मेरो रगतले यो माटो भिज्यो, सकिन आमा तिमीलाई भेट्न आउँदैछु साथी विजयी भई त्यो मेरो झुप्रा घरको आँगनमा।
ए बनाउनलाई नेपालको उच्च शान, नेपालको उच्च शान दिनुपर्छ हामीले नै बलिदान। हाँस्यो हिमाल।
हे आउँछ जब आँधी र हुरी, आँधी र हुरी, मर्छन् सधैँ जनताकै छोरछोरी। हाँस्यो हिमाल।
गर्व गर्दै भाषा र भेषमा, भाषा र भेषमा शान्ति छाओस् बुद्धको देशमा। हाँस्यो हिमाल।
हे शान्ति अनि स्थिरता धराप छ, स्थिरता धराप छ, अब यो देशले सराप छ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
ओए ठोक न ठोक, टाउकोमा हान, छातीमा हान, छातीमा।
मेरो रगतले यो माटो भिज्यो, सकिन आमा तिमीलाई भेट्न आउँदैछु साथी विजयी भई त्यो मेरो झुप्रा घरको आँगनमा। आया आया आमा। दाइ, म देशको लागि सायद ज्यान दिँदैछु होला, म बाँच्दिनँ होला। घरमा बुढा आमा बुढी आमा हुनुहुन्छ, मेरो सानो छोरी छ,
बच्छु भाइ, बच्छु।
श्रीमती छ। यो खबर पुऱ्याइदिनु होला है दाइ।
भाइ त्यसो नभन।
मेरो रगतले यो माटो भिज्यो, मेरो रगतले यो माटो भिज्यो, सकिन आमा तिमीलाई भेट्न, सकिन आमा तिमीलाई भेट्न आउँदैछन् साथी विजय बोकी।
गगनमा मेरो रगतले यो माटो भिज्यो। आमा आमा। दुष्टको सत्ता नफर्केसम्म नथाकी लड्नु भन्दिनु भएलाई। सुनाइदिनु यो मेरो खबर गाउँका सङ्गी साथी र भाइलाई। दुष्टको सत्ता नफर्केसम्म नथाकी लड्नु भन्दिनु भाइलाई। सुनाइदिनु यो मेरो खबर गाउँका सबै साथी र भाइलाई। आउनेछ त्यो सुन्दर एक दिन, आउनेछ त्यो सुन्दर एक दिन, धरती र गगन चारैतिर सजाउँदै, धरती र गगन चारैतिर सजाउँदै, मेरो रगतले यो माटो भिज्यो। पानी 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 पानी।
भाइ पानी, म छु, म छु। ल ल एकछिन है, कहाँ छ पानी? ल ल।
गाह्रो भो झिक्न छातीको गोली, जीवन यो मेरो बलिदान दिँदैछु। मृत्युको सन्देश आशाका सपना सम्झना सबै सम्झना पठाछु। गाह्रो भो झिक्न छातीको गोली, जीवन यो मेरो बलिदान दिँदैछु। मृत्युको घडी यो सन्देश मेरो आशाका सपना सम्झना पठाछु। जनताको दिन पर्खेर बस्नु, जनताको दिन पर्खेर बस्नु, फर्किन सकेन आमा म बिदा लिँदैछु, आमा म बिदा लिँदैछु, आमा म बिदा लिँदैछु।
के भयो? उठ न, उठ न भाइ, उठ न भाइ, भाइ उठ न भाइ।
छोरा, मेरो छोरा, लौ न, लौ न। छोरा, बाबु उठ, उठ बाबु उठ। म एक्लो बुढोलाई छोडेर नजा। छोरा, बाबु, तँलाई 22 वर्षसम्म यही हातले पाले ताले हुर्काए। आज जब मलाई बुढेसकालको सहारा चाहिन्थ्यो तैँले छोडेर गइस् बाबु। बाबु उठ। मेरो बाबु, तँलाई सानैमा तेरी आमाले छोडेर जाँदा हेर, मेरो यही चोर औँला समातेर त ताते ताते गर्थिस्। आज मलाई जिउँदै मारेर गइस् छोरा, म एक्लो भएँ, म एक्लो भएँ। छोरा उठ, छोरा।
बा, तपाईँ नरुनुहोस्, तपाईँको छोरा मरेको होइन। यो देशको परिवर्तनको लागि आन्दोलन गर्दै जाँदाखेरि शहीद भएको हो। तपाईँले त गौरव गर्नुपर्छ बा कि तपाईँको छोरो यो देशको शहीद भएको छ। नरुनुहोस् बा, नरुनुहोस् बा।
बलिदान, बलिदान, मेरो छोराले बलिदान दियो। म गर्व गर्छु। छोरा, अब मलाई कसलाई बाबु भन्ला?
श्रद्धाञ्जली तिमीलाई देशको लागि रगत बगाउनेलाई।
श्रद्धाञ्जली शहीदलाई जनताको निम्ति जीवन चढाउनेलाई।
श्रद्धाञ्जली
शहीदलाई देशको निम्ति रगत चढाउनेलाई। श्रद्धाञ्जली शहीदलाई जनताको निम्ति
2007 सालदेखि 62 63 हुँदै अहिले जेन्जी आन्दोलनसम्म आइपुग्दा हजारौँ हजारले शहीद बन्नु परेको छ। हजारौँ घाइते, हजारौँ हजार बेपत्ता, खरबौँ खरब सम्पत्तिको नष्ट, नेपाली समाजमा कहिल्यै नपुरिने गहिरा गहिरा चोट परिवर्तनका लागि लागेका छन्। यसै क्रममा पछिल्लो समयमा जेन्जी आन्दोलनसम्म आइपुग्दा सिङ्गो विश्वभरि रहेका नेपाली युवाहरूको नेतृत्वमा जेन्जी आन्दोलन भयो, जसले सत्ता नै परिवर्तन गर्यो। यही क्रममा यसरी युवाहरूले भ्रष्टाचार मुक्त गर्दै समृद्धिका लागि, हाम्रो आत्मनिर्भरताका लागि घाँस बाँस कपास रोजीरोटी र जनताको बाँच्न पाउने अधिकारका लागि गरेका आन्दोलन र पछिल्लो पटक जेन्जी आन्दोलनमा ज्यान गुमाउनुभएका सबै शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली, घाइतेप्रति शीघ्र स्वास्थ्य लाभको कामना र सम्पूर्ण देश विदेशमा रहेका नेपालीहरूलाई धैर्य भएर, संयम भएर यो जटिल कठिन र चुनौतीपूर्ण समयलाई अवसरमा परिणत गर्दै सम्पूर्ण नेपालीहरूले आफ्नो देशको भाग्य र भविष्य कोर्ने बेला आएको छ। एकले अर्कालाई प्रतिशोध भन्दा पनि जसका खराबी कमी कमजोरी छन् ती सच्याएर एउटा पुस्ता हस्तान्तरणसँगै समय क्रमसँगै यो देशलाई युवाहरूको चाहना, वृद्ध वृद्धको सम्मान, नयाँ नयाँ प्रतिभाहरूलाई उजागर गर्दै यो देश बनाऊ, जेन्जीको सपना पुरा गरौँ, शहीदको रगत खेर जान नदिउँ। यो बिचमा पनि कोही पराई विदेशी स्वदेशी जे होस् खराब तत्त्वहरूलाई खेल्न नदिउँ र यो समय पनि गुम्यो भने हाम्रा पितृकुलले सराप्नेछन्। नेपालका तमाम तमाम ती सदियौँदेखि परिवर्तनका लागि रगत बगाएका ती शहीदहरूको रगतले हामीलाई पोल्नेछ। अब भ्रष्टाचार भन्ने निर्मूल र न्यून गर्दै नेपाली नेपाली मिलेर नेपाल बनाऊ, यही हो जेन्जी आन्दोलनको अभिष्ट। र अहिलेको वर्तमान सरकारलाई पनि साँच्चै अतीतलाई सम्झेर के का लागि यो आन्दोलन भयो त्यो सम्झेर आत्मसाक्षी राख्दै, कसैलाई खेद्दै होइन, सुधार्दै, खराबलाई दण्ड दिएर सुध्रिने मौका पर्दै असललाई अझ असल बनाएर अगाडि लाने शक्ति मिलोस्। यही भन्दै सुल्पा टिमको यो निकै रोचक प्रस्तुतिका लागि सुल्पा टिमलाई हार्दिक हार्दिक स्वागत गर्दछु म। सुल्पा टिमका कलाकारहरू हुनुहुन्छ तिलक रोक्का मगर, रविन्द्र सुनार खिन्ते, निमशीतल घरती, नन्दवीर घरती, अमर रोक्का विज्ञान, दत्त बुढा मगर, बसन्त खड्का, सुरेन्द्र आले मगर, निता पुन, रुचा पुन र केसरी घरती। यहाँहरूको यो प्रस्तुतिलाई म हार्दिक हार्दिक स्वागत गर्छु। इन्द्रेणीमा करेन्ट चौचौ, जगदम्बा गुरु, बोस्टन लोक सुसियाली समूह, मेन केसी Mohan Khatiwada, Everest hospital, union education, Arya मालिस तेल लगायत सबै हामीलाई माया गर्ने सबैलाई धेरै धन्यवाद दिँदै तपाईँ विश्वभरिका दर्शकलाई सिङ्गो इन्द्रेणी टिमका तर्फबाट विजया दशमी 2082 को हार्दिक मङ्गलमय शुभकामना सहित सुल्पा टिमको प्रतीकात्मक प्रस्तुति, जसरी हिजो 10 वर्षको युद्धमा मानिसहरू शहीद हुन पर्यो, 7 सालमा क्रान्तिमा प्रजातन्त्र ल्याउनको लागि जुन बलिदानी दिनुभयो, गणतन्त्र प्रजातन्त्र यी सबैलाई प्राप्त उपलब्धिलाई व्यवस्थित गर्दै यिनलाई जोगाउँदै नेपाली जनताको अधिकार, शिक्षा, स्वास्थ्य, रोजगारी, घाँसबास, कपास यी सबै व्यवस्थापन गर्नको लागि म वर्तमान सरकारलाई यो ठुलो जिम्मेवारी छ। यदि यो पनि गरिएन र अझै पनि पद पैसा र कुर्सीमा लडियो भने तपाईँ हामीलाई हाम्रो पितृहरूले सराप्ने छन्, पुस्ताले सराप्ने छन्, भोलि इतिहासले क्षम्य दिने छैन भन्दै आउनुहोस् उहाँसँग कुराकानी गर्दै अगाडि बढाउँ। अमर रोकाजी, यहाँलाई हार्दिक स्वागत छ यहाँको सिङ्गो टिमलाई।
धेरै धेरै धन्यवाद छ आदरणीय दाई कृष्ण दाई, जसले हरेक हाम्रो प्रतिभाहरू, हाम्रा रचनाहरू यहाँ प्रस्तुत गर्ने मौका दिनुहुन्छ र सिङ्गो इन्द्रेणी टिमलाई पनि धन्यवाद छ। खास गरी जेएनजी आन्दोलनको विषय र गीत दोहोरी भन्ने हाम्रो आजको यो थोरै सरसल्लाह हो र यो मेरो रगतले यो गीतका गायक सङ्गीतकार मयूर श्रेष्ठ सरलाई पनि सम्झिन चाहन्छौँ र यो त्यसका शब्द अजयदीप शर्मालाई पनि सम्झिन चाहन्छौँ र श्रद्धाञ्जली आदरणीय दाई महेश आरोहीलाई पनि सम्झिन चाहन्छौँ। श्रद्धाञ्जलीको जो दुई तुक्का गाएको थियौँ हामी, लेकाली दाई हाम्रो अग्रज कलाकारलाई हामी सम्झिन चाहन्छौँ।
र सबै कुराहरू विषयवस्तुहरू दाइले भनिसक्नु भएको छ, बाँकी हाम्रो गीतबाट हुनेछ, दोहोरीबाट हुनेछ।
दर्शकवृन्द, यहीँनिर हेर्नुहोस् त, सुदूरपश्चिम बैतडीका दीपक सिंह साउदको ठुल्दा यहाँ आउनु भएको छ। उहाँ 20 वर्षको उमेरमा कालीमाटीमा उहाँले शहादत प्राप्त गर्नुभएको छ, त्यहाँ शहीद बन्नुभएको छ। एउटा 20 वर्षको ठिटोले यो देशको लागि रगत बगाएको छ। उसले आफ्नो लागि होइन, यो देशका तमाम तमाम सबै आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको भाग्य र भविष्यको लागि हो। यो बेलामा हामीले शहीद परिवारलाई नै राखेर आज कार्यक्रम यो सुल्पा टिमको प्रस्तुति राखेका छौँ। हरेक शहीद परिवारलाई हामी उत्तिकै सम्मान गर्छौँ। कसैलाई असाध्यै अप्ठ्यारो परेको छ भने इन्द्रेणी टिम निरन्तर दसैँमा पनि यहाँ रहन्छ, तपाईँले फोन गर्नुहोला। आज उहाँ आउनुभयो, बैतडीसम्म जाने सहयोग रहन्छ, रकम हामीले सहयोग पनि गरेका छौँ। र यो नेपाली समाजमा जसले साथ दिनुहुन्छ उहाँहरूको यो समाजका हामी पुल हौँ। यो इन्द्रेणी मानव तीर्थस्थल हो। आउनुहोस् अब भने दोहोरी।
हे जनता सधैँ सङ्कटमा घेरिने, सङ्कटमा घेरिने, देशको मुहार कहिले हो फेरिने। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। सङ्कटमा घेरिने, सङ्कटमा घेरिने, देशको मुहार कहिले हो फेरिने। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे दिलमालाको आलो घाउ भुल्नेछ, आलो घाउ भुल्नेछ, आशा गर छिट्टै दिन खुल्नेछ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको चाह हो नयाँ नेपाल। आलो घाउ भुल्नेछ, आलो घाउ भुल्नेछ, आशा गर छिट्टै दिन खुल्नेछ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे छाती चिरे झैँ हुँदो चरर
केही त गर्ला, केही त गर्ला, घाम लाउला सधैँ रात नपर्ला। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। केही त गर्ला, केही त गर्ला, घाम लाउला सधैँ रात नपर्ला। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे आउँछ जब आँधी र हुरी, आँधी र हुरी, मर्छन् सधैँ जनताकै छोरछोरी। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। आँधी र हुरी, आँधी र हुरी, मर्छन् सधैँ जनताकै छोरछोरी। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
ए बनाउनलाई नेपालको उच्च शान, नेपालको उच्च शान दिनुपर्छ हामीले नै बलिदान। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। नेपालको उच्च शान, नेपालको उच्च शान दिनुपर्छ हामीले नै बलिदान। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हे नबिथलौ देशको स्वाभिमान, देशको स्वाभिमान, देशको लागि दिएका हुन् बलिदान। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। देशको स्वाभिमान, देशको स्वाभिमान दिएका हुन् देशको लागि बलिदान। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे परिवर्तन भएको छ सघाउन, भएको छ सघाउन, अब रगत नपरोस् बगाउन। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। परेछ सघाउन, परेछ सघाउन, अब रगत नपरोस् बगाउन। हाँस्यो हिमाल, हाँस्यो हिमाल,
भाषा र भेषमा, भाषा र भेषमा शान्ति छाओस् बुद्धको देशमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको चाहना नयाँ नेपाल। भाषा र भेषमा, भाषा र भेषमा शान्ति छाओस् बुद्धको देशमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे शान्ति अनि स्थिरता धराप छ, स्थिरता धराप छ, अब यो देशले सराप छ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, यो चाहना नयाँ नेपाल। स्थिरता धराप छ, स्थिरता धराप छ, अब यो देशले सराप छ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे कति हुनु हाँसो र आँसु, हाँसो र आँसु बन्न पाइयोस् अब त नङ मासु। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँसो र आँसु, हाँसो र आँसु बन्न पाइयोस् अब त नङ मासु। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे भ्रष्टाचारलाई निर्मूलै पारे, निर्मूलै पारे, सुशासनको जाउढोका उघारी। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। निर्मूलै पारे, निर्मूलै पारे, सुशासनको जाउढोका उघारी। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे योग्य दल र उम्मेदवार जिताम, उम्मेदवार जिताम, अब कोइले मनमा पाप नचिताम। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। उम्मेदवार जिताम, उम्मेदवार जिताम, अब कोइले मनमा पाप नचिताम। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको
निर्वाचन मेला हो, निर्वाचन मेला हो, जनता सचेत हुने यही बेला हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। निर्वाचन मेला हो, निर्वाचन मेला हो, जनता सचेत हुने यही बेला हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
चार हुने हो दुईमा दुई जोडेर, दुईमा दुई जोडेर, राम्रो रोजम हाम्रोलाई छोडेर। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। दुईमा दुई जोडेर, दुईमा दुई जोडेर, हाम्रो रोजम हाम्रोलाई छोडेर। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सबै युवा एकजुट भई बढौँ, एकजुट भई बढौँ, मै ठुलो भनेर नलडौँ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। एकजुट भई बढौँ, एकजुट भई बढौँ, मै ठुलो भनेर नलडौँ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे कोही न हम है भुइँ र खाटमा, भुइँ र खाटमा, जनतन्त्र जनताकै हातमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। कोही न हम खाटमा, कोही न हम खाटमा, जनतन्त्र जनताकै हातमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे देशको माया राष्ट्रको भक्ति हो, राष्ट्रको भक्ति हो, जनता नै सर्वोच्च शक्ति हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। राष्ट्रको भक्ति हो, राष्ट्रको भक्ति हो, जनता नै सर्वोच्च शक्ति हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल,
पेट पोल्छ मन जल्छ, पेट पोल्छ मन जल्छ, यति गरे देशभित्रै सुन फल्छ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। पेट पोल्छ मन जल्छ, पेट पोल्छ मन जल्छ, यति गरे देशभित्रै सुन फल्छ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सबै एउटै आँगनमा नाच्ने हो, आँगनमा नाच्ने हो, आत्मनिर्भर भएर बाँच्ने हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। आँगनमा नाच्ने हो, आँगनमा नाच्ने हो, आत्मनिर्भर भएर बाँच्ने हो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सगरमाथा शिर जस्तै जुनी देऊ, शिर जस्तै जुनी देऊ, लौन सरकार अब त सुनिदेऊ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको इच्छा हो नयाँ नेपाल। शिर जस्तो जुनी देऊ, शिर जस्तो जुनी देऊ, लौन सरकार अब त सुनिदेऊ। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सरकारलाई साथ देऊ सबले यसमा, देऊ सबले यसमा, साधन स्रोत के छैन यो देशमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। साथ दिउँ है यसमा, साथ दिउँ है यसमा, साधन स्रोत के छैन यो देशमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे नेपाल बने सतुरै तर्केलान्, सतुरै तर्केलान्, परदेश भएको युवानी फर्केलान्। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। सतुरै तर्केलान्, सतुरै तर्केलान्, परदेश भएका युवानी फर्केलान्। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको
पैसा र कुर्सीको खेलमा, कुर्सीको खेलमा कोही नफसुन् पराईको जालझेलमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। कुर्सीको खेलमा, कुर्सीको खेलमा कोही नफसुन् पराईको जालझेलमा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सबले चिनुन् नेपालको नामले नि, नेपालको नामले नि, खबरदारी गर्ने हो हामीले नि। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। नेपालको नामले नि, नेपालको नामले नि, खबरदारी गर्ने हो हामीले नि। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे देश बनाउन सबैले आत, सबैले आत, भ्रष्टलाई खेद्ने हो गाउँबाट। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे जात धर्म भनेर आउलान्, भनेर आउलान्, विचार गर त्यस्ताले भट्काउलान्। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। भनेर आउलान्, भनेर आउलान्, विचार गर त्यस्ताले भट्काउलान्। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सबै मिल्दा त्यही हुन्छ राम्रो, त्यही हुन्छ राम्रो, विविधतामा एकता छ हाम्रो। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा नयाँ नेपाल। त्यही हुन्छ राम्रो, त्यही हुन्छ राम्रो, विविधतामा एकता
आफैले गरम, आफैले गरम, विदेशीको कहिले भर्न परम। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। आफैले गरम, आफैले गरम, विदेशीको कहिले भर्न परम। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे पुनर्निर्माण अभियानमा साथ दिउँ है, अभियानमा साथ दिउँ है, काँधमाथि काँध हातमाथि हात दिउँ है। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। अभियानमा साथ दिउँ है, अभियानमा साथ दिउँ है, हातमाथि काँध, हातमाथि हात दिउँ है। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे मारे जनता देशको नि पिरमान, देशको नि पिरमान, नयाँ नेपाल गर्नु छ निर्माण। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। देशको नि पिरमान, देशको नि पिरमान, नयाँ नेपाल गर्नु छ निर्माण। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे यही भन्या छ दुनियाँ जगतले, दुनियाँ जगतले, नसरापोस् शहीदको रगतले। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। दुनियाँ जगतले, दुनियाँ जगतले, नसरापोस् शहीदको रगतले। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल।
हे सुशासनमा सबैलाई बाँध, सबैलाई बाँध, कोही कसैलाई प्रतिशोध नसाधा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ नेपाल। सबैलाई बाँध, सबैलाई बाँध, कोही कसैलाई प्रतिशोध नसाधा। हाँस्यो हिमाल, हाँस्यो हिमाल, जनताको आशा हो नयाँ
निकै मिठो यो गीत अहिलेको परिवेशलाई मध्यनजर गर्दै सुल्पा टिमबाट इन्द्रेणीको यो भव्य प्रस्तुति आज तपाईँलाई कस्तो लागेको छ? साँच्चै सुल्पा टिम एउटा सुसज्जित टिम छ। यो टिम कहिल्यै नफुटोस्, यो टिम जस्तै देशका युवा पनि नफुटुन्। राष्ट्र, राष्ट्रियता, सिमाना यी कुरामा कसैले पनि पद पैसाको आधारमा कहीँ पनि सम्झौता नगर्नुहोला। यो देश हामीले बनाउन सक्छौँ। एक दिन, दुई दिन, डेढ दिनमा त हामीले यत्रो सत्ता परिवर्तन गर्ने, साँच्चै काममा पनि त्यसरी लाग्यौँ भने भत्किएका र जलेका संरचनालाई 1.5 वर्षभित्र बनाऊ। सबैले साथ दिउँ, सबै मिलौँ, सरकारलाई अविश्वास नगरौँ। सरकारै असफल भयो भने हामी असफल हुन्छौँ। राम्रा कामलाई विश्वास गरौँ। सरकारमा अब गएर पनि असफल गरे कसरी खेदा लाउँछन्, कसरी लखड्छन् त्यो पनि देखेर आइसक्नु भएको छ। त्यस कारण तपाईँहरूले सही काम गर्नुहोला। यी यस्ता शहीदहरू जेन्जी आन्दोलनमा भर्खरै ज्यान गुमाएर यो देशको सत्ता नै परिवर्तन गरेका शहीद परिवारलाई सम्मान गर्नुहोला। सबै धनजनको क्षति भएको छ, त्यसलाई शहीदका सपना साकार पारौँ भन्दै भ्रष्ट मन भएका पनि सुध्रिएर प्रवृत्ति सोचमा बदलेर हामी नेपाललाई आत्मनिर्भर बनाऊ। इन्द्रेणीको यही हो सबैलाई कामना। इन्द्रेणी भन्छ सबैजना थोरथोरै ढल्क, यो मिल्नु बाहेक केही छैन विकल्प। पछिल्लो समयमा तपाईँ युवा युवा पनि मिल्नुहुन्न भने पुराना नेतालाई गाली गर्नु तपाईँलाई नैतिक अधिकार छैन। तपाईँलाई यत्रो शहीदको रगतले तपाईँलाई साथ दिने छैन। र चाहे यो नामका, चाहे ऊ नामका, चाहे यो नामका युवाहरू फरक फरक नजानुहोस्। देश बनाउने हो भने सबै एक ठाउँमा आउनुहोस्। इन्द्रेणीको यही छ भावना। पुराना पार्टीहरू पनि सचिएर सुध्रिएर राम्रोलाई राम्रो र नराम्रोलाई सजाय दिँदै तपाईँहरू सुध्रिनुहोस् भन्दै इन्द्रेणी यो कार्यक्रमबाट यही सन्देश दिन्छ। र सबैले सबैका कमी कमजोरी आफैलाई थाहा हुन्छ, आफै सचिएर अगाडि बढौँ। र खिन्तेजी र यहाँहरूको टोलीलाई धेरै धन्यवाद। अन्त्यमा जाँदा जाँदै रविन्द्र भाइ के भन्नुहुन्छ?
फेरि पनि इन्द्रेणी परिवार र कृष्ण कँडेल दाईलाई धेरै धेरै धन्यवाद छ। देशको असाध्यै विषम परिस्थिति, यो दुःखको बेलामा केही दिनपछि निम्तो गरेर हामीलाई आफ्नो प्रस्तुतिका लागि मौका दिनुभयो। फेरि पनि धन्यवाद दाईलाई।
अनि तपाईँको उतापट्टिको साथी हुनुहुन्छ नि, केही भन्ने मन छ?
सर्वप्रथम त दाइलाई धेरै धेरै नमस्ते छ। यो सुल्पा टिमको तर्फबाट सम्पूर्णलाई दसैँको शुभकामना छ। वर्षौँदेखि असहज तरिकाले गुज्रिँदै आएको यो नेपाल, नेपाली अब केही आशा छ, आशा जगाएको छ यो जेएनजीको आन्दोलनले। पक्का पनि माथि नेतृत्व पङ्क्तिमा पुग्नुहुने सम्पूर्ण सक्षम व्यक्तिहरू पुग्नुहुनेछ। जनताले सही व्यक्ति, सक्षम व्यक्ति चुनेर पठाउनुहुनेछ।
राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद नाराका साथ इन्द्रेणी फुटसल कप 2082 सफलताको शुभकामना सहित सहप्रायोजनको भूमिका निर्वाह गरी हाम्रो खेलकुद कार्यक्रमलाई सफल बनाउन विशिष्ट योगदान पुर्याउनु भएकोमा समाजसेवी वरिष्ठ गायिका सुल्पा टिमकी अत्यन्तै प्रिय कलाकार श्रीमती रुचा पुन्ज्यूलाई सुस्वास्थ्य एवं दीर्घायुको कामना सहित यो सम्मान पत्र प्रदान गर्दछौँ। नमस्कार दाई, तपाईँ नाम के हो?
नमस्कार। भैरे तामाङ,
भैरे तामाङ हो। घर कहाँ हो दाई?
मच्छेगाउँ ढाक्सी।
मच्छेगाउँ भनेको किर्तिपुर। अनि के भएको तपाईँलाई?
मलाई क्यान्सर घाँटीको।
के को क्यान्सर? यहाँ आज इन्द्रेणीले बोलाएको हो।
हजुर हजुर, आज हो,
अनि कति भयो क्यान्सर लागेको दाई?
10 महिना भयो।
20,000 छ है बुवा।
हाम्रो यस स्मृति कार्यक्रमले चाहिँ यहाँ चाहिँ अब त्यो क्यान्सर पीडितलाई चाहिँ यस्तो सहयोग गरेकोमा हामीलाई पनि धेरै उ लागेको छ। अनि उहाँको आर्थिक अवस्था चाहिँ एकदमै कमजोरी भएकोले अनि सरले यहाँ भन्नुभएको थियो ल्याइदिनुहोस् भनेर मैले चाहिँ यहाँ ल्याइदिनेसम्म चाहिँ यहाँ पहल गरेको हो।
म यति मात्र भन्न चाहन्छु, दिन दुखीको लागि चाहिँ कृष्ण कँडेल भनेको भगवान हो, बास अरू धेरै बोल्न चाहन्न म। यो 3000 चाहिँ होइन, मैले चाहिँ अब यहाँ आउने जुन अब पीडितहरू हुनुहुन्छ, बिरामीहरू हुनुहुन्छ, उहाँलाई सहयोग गरिदिनु होला।
तपाईँ नाम?
सुरेन आले मगर।
सुरेन आले मगरले अप्ठ्यारोमा परेका मानिस जो आउनुहुन्छ इन्द्रेणीमा त्यसलाई दिनुहोला भनेर 3000 दिनुभएको छ। यहाँको टिमले यति राम्रो प्रस्तुति पनि दियो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
म कर्णाली प्रदेशको मान्छे हुँ। अब झगडा गर्न भएन, देशमा विकास गर्न पर्छ। अब हाम्रो पालादेखि पञ्चायत जाने, बहुदल जाने, हरेक जाने, तर विकास कहिल्यै भएन। अब विकास हुन पर्यो, सबै मान्छे कृष्ण कँडेल जस्तो हुन पर्यो।